हेलो, नमस्कार मेरा साथीहरू, मेरा शुभचिन्तकहरू, मेरा प्रिय दर्शक श्रोताहरू। म यतिखेर कार्यक्रमको सिलसिलामा 2079 सालको तिज मेघा महोत्सवको लागि इजरायलमा आइपुगेको छु। इजरायलका ठुला ठुला घर अनि साना साना गाडी र बाटोहरूमा म हिँड्दैछु। म चाहन्छु मेरो यात्रा सँगसँगै हजुरहरू पनि यात्रा गर्नुहोस् अथवा मेरो सहयात्री बनिदिनुहोस्। त्यसकारणले मैले जहाँ गए पनि अप्ठ्यारो सप्ठ्यारो जेसुकै होस् तर भिडियो खिच्ने गरेको छु र यहाँहरूले असाध्यै माया गरिदिनुहुन्छ। हेर्नुहोस् मेरा पाइलाहरू, म इजरायलमा यात्रा गरिरहेको छु र मसँगै दाईहरू हुनुहुन्छ। म अलिक पछाडि हिँडिरहेको छु। हजुरहरूलाई हाई पनि भन्दैछु है म। अनि अगाडि चाहिँ दाईहरू हुनुहुन्छ। ल हेर्नु त, यहाँ यस्तो यस्तो घरहरू छन् ठुला ठुला। दाईहरूलाई पनि
हेलो दिदी,
हजुर नमस्कार,
गइरहेको छु।
के छ हाल खबर?
एकदम ठिकठाक छ।
हजुरको नाम?
मेरो नाम चाहिँ रेखा पन्त, घर चाहिँ मेरो गोर्खा, अहिले चाहिँ इजरायलमा।
घर चाहिँ? कति वर्ष भयो आएको?
थुप्रो पो भयो त, 14 वर्ष भयो भन्नु नि ढिला।
14 वर्ष।
14 वर्ष लागिसक्यो।
कहिले फर्किने अब?
अब फर्किने एक महिना अगाडि मात्रै छुट्टी गएर आएको।
ल नेपालमा भएको आफन्तीहरूलाई के भन्नुहुन्छ?
सबैजनालाई धेरै सम्झना छ। एक महिना मात्रै अगाडि गएर आएको, सबैलाई भेटेँ, तर पनि मिस त भइरहेछ।
ल thank you दिदी, फेरि भेटौँला।
ल एकदम खुसी लाग्यो, नानीसँग भेट भयो। नानीलाई पनि एकदम इजरायलमा welcome छ। इजरायलमा जस्तै सबै ठाउँमा बहिनीलाई चाहिँ welcome गर्नुहोला, मगाउनु होला भन्न चाहन्छु।
Thank you so much दिदी। दिदी नमस्ते।
नमस्ते रानी, नमस्ते
नमस्ते।
के नाम दिदी हजुरको?
नमस्ते। जुनु गुरुङ।
रमाइलो भयो।
जुनु गुरुङ। अर्को दिदीको?
विष्णु, म चाहिँ चितवनबाट हो।
विष्णु। दिदी चाहिँ?
म काठमाडौँ, मेरो घर चाहिँ बन्दीपुर।
के छ हाल खबर?
सबै ठिकै छ, आयो
सबै ठिकै छ। बहिनीलाई भेट्दा कति खुसी
इजरायल रमाइलो छ नि दिदी?
भेट्यो, रमाइलो छ, खुसी छ।
लाग्यो।
सधैँ टेलिफिल्म हेर्छु, भर्खरै टेलिफिल्म हेरेर आएको, सकेर कमेन्ट दिएर अनि बल्ल यहाँ आएको।
Thank you so much दिदी, हजुरहरूले दिनुभएको मायाको लागि thank you.
बहिनीको सधैँ उत्तम उन्नति प्रगति होस्।
ल ल, धेरै माया गर्छु तिम्रो गीतलाई धेरै।
दिजु नमस्ते, के छ हाल खबर?
नमस्ते। सब ठिक छ।
के नाम दिदी?
सपना बानिया।
यो भिडियो त अनि मेरो युट्युबबाट आउँछ नि, फेरि थाहा छ कि छैन दिदीहरू?
ए
अँ।
घर परिवारलाई के भन्नुहुन्छ त नि?
ल, घर परिवारलाई सबैले सम्झेको भनिदिनु, मिस you धेरै
ए, घर परिवारलाई सम्झेको छ।
ठिकै बहिनीसँग भेट भयो। ल है, हेर्नु है हाम्रो
एकदम
धेरै खुसी
युट्युबमा
भेट्न मन थियो
लाग्यो।
कति खुसी लाग्यो।
है, एकदम खुसी लाग्यो।
हस्, thank you दिदी, thank you so much. फेरि भेटौँला है, बाई।
धेरै ल ल सानो, ल धेरै धेरै धन्यवाद है, ल बाई।
बाई।
सेल्फी हानेको ल भिडियो है यो चाहिँ। हामी कहाँ जाँदैछौँ?
हामी जेरुसलेमको कोटेल जाँदैछौँ, जहाँ चाहिँ प्रे गरिन्छ होइन, त्यहाँ जाँदैछौँ।
प्रे हजुर
अनि जेरुसलेमका अरू धेरै धेरै रमणीय स्थलहरू पनि छन् त्यहाँ हेर्नुको लागि।
हजुर।
अनि आज एकदम रमाइलो हुनेछ हाम्रो प्यारो टिका सानुको साथमा।
अनि त्यहाँ गएर आज के माग्ने हजुरहरूले?
हामी चाहिँ यो
ए स्यालेरी बढो।
नभनिकन लेखेर हाल्नुपर्छ अरे त्यहाँ चाहिँ, अनि मात्रै आफ्नो मनोकामना पूर्ण हुन्छ अरे।
ए ए ए उता चाहिँ दाइले ड्राइभिङ गरिरहनु भएको, देखाउन अलि अप्ठ्यारो भयो, मिल्दैन।
यता हेर्नु, ए दादालाई त हेर्नु भन्नु भएन फेरि।
हामी अलि झरेपछि देखाउँछु म दाइहरूलाई पनि। हामी एकदमै रमाइलो यात्रामा छौँ। हाम्रो भिडियो हेरिराख्ने सम्पूर्ण शुभचिन्तक दर्शक श्रोताहरूलाई धेरै धेरै धन्यवाद। इजरायल म आए पनि हजुरहरूले आए जस्तै गराउन मन छ। म जहाँ जहाँ जान्छु सबै भिडियोहरू खिचेर राख्नेछु। हजुरहरूले यो भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नुहोला। धन्यवाद। रमाइलो लागिरहेछ नि होइन?
एकदमै रमाइलो,
एकदमै रमाइलो लागेछ।
मलाई पनि धेरै रमाइलो लाग्छ हजुरहरूसँगै घुम्न पाएर।
अझै बढी रमाइलो गर्ने।
हजुरले टिभीमा देख्दा, हजुरले गाना सुन्दा, हजुरको मार्मिक गानाहरू सुनेर आज हजुरलाई प्रत्यक्ष भेटेर चाहिँ यसरी हजुरको साथमा हिँड्न पाउँदा त धेरै गर्व लागिरहेछ।
अझ हजुरको लाइभमा आउँदा झन् ठुलो धेरै
Thank you so much.
झन्
गर्व लागिरहेको।
Thank you. अब यो भिडियो हेर्नु है पछि।
हस्।
हस् ल।
दर्शकवृन्द, प्राकृतिक हिसाबले हेर्दा यो इजरायल भन्ने देश चाहिँ मलाई लाग्छ नेपाल पनि, हाम्रो देश नेपाल पनि यस्तै छ। तर विकासको हिसाबले भन्ने हो भने साँच्चीकै यो विदेश नै हो, हाम्रो नेपाल नेपाल नै हो। यहाँ हेर्नुहोस् त, बाटो यति राम्रो छ कि कहीँनिर अलिकति पनि गाडीमा हल्लिँदैन के, मतलब प्लेनमा बसेको हो कि गाडीमा बसेको हो पत्तै पाइँदैन। यो बाटो यति राम्रोसँग बनाइएको छ है, कस्तो आनन्द छ।
हामी चाहिँ यतिखेर जेरुसलेम भन्ने ठाउँमा घुम्न जाँदैछौँ, जहाँ प्रभु येशू को एकदमै उहाँको जन्मस्थान र उहाँले मृत्युवरण गरेको ठाउँ भन्ने
हेर्दा त
हो, धेरै टाउको दुख्छ है।
सुन्नमा आएको छ।
रुइन्छ साह्रै।
हाम्रो नेपाल जस्तै छ यहाँ चाहिँ, हेर्नुहोस् त, वन जङ्गल।
हामी गएको रुनलाई रुवाउने मार्मिक
अनि रुखको रोइरहने
अरू केले रुवाउने रे?
कामले यादले घरको यादले।
बेतामा कामले घरको यादले अनि इन्द्रेणी पनि हेरेर रोएर हुन्छ भन्छु।
ए हो हो।
हाँस पनि उठ्छ है त्यहाँ फेरि दोहोरी गरेको गएको बेलामा त।
ओहो, हाम्रै गीत बज्यो त दिदी।
नै भनेको
इम्पोर्टेन्ट के भन्दा
सुन्तला होला सायद। सानो
हतार हतार कता जानु लाग्यो?
बढ्दै जान्छ पाल फल्दै।
के रे, के रे, माइत जानु लाग्यो रे? तँलाई लाज शरम छैन? त्यही पनि म घरमा नभएको बेलामा।
आमा बिरामी हुनुहुन्छ।
अनि मेरो आमा नि, मेरो आमा सासूभित्र थला परेको देखिँदैन? यस्तो बेलामा गाउँलेले के भन्छन् माइत जाँदाखेरि? दिमाग छैन अलिकति पनि? उता बाबु रहेछ, हेर जा।
हे तिमीलाई नै जिन्दगी ठानी छु, हेरा हेरमै आनन्द मानी छु, टोपी ढाकाको इसारा बुझिसके तिम्रो आँखाको। जिन्दगी ठानी छु, हेरा हेरमै आनन्द मानी छु, टोपी ढाकाको इसारा बुझिसके तिम्रो आँखाको। इसारा बुझिसके तिम्रो आँखाको। इजरायलको है, इजरायलको कुरा गर्दैछु म। हे सडक पनि के साह्रो चिल्ला हो, हाम्रो नेपाल नेतालाई बिल्ला भो, टोपी ढाकाको इसारा बुझिसके तिम्रो आँखाको। के साह्रो चिल्ला हो, हाम्रो नेपाल नेतालाई बिल्ला भो, टोपी ढाकाको इसारा बुझिसके तिम्रो आँखाको। इसारा बुझिसके तिम्रो आँखाको। हे पहिलोचोटि इजरायलमा आएको, कस्तो राम्रो छ खुसी लागेको, टोपी ढाकाको इसारा बुझिसके तिम्रो आँखाको, इसारा बुझिसके तिम्रो आँखाको। हे नेपालको झैँ देखिन्छन् वन पनि, विकास हेर्दा घुमाउँछ फनफनी टोपी ढाकाको। इसारा बुझिसके तिम्रो आँखाको, इसारा बुझिसके तिम्रो आँखाको, इसारा बुझिसके तिम्रो आँखाको। यहाँ चाहिँ क्यामेरा चाहिँ एलेक्स लक्ष्मी दिदीले खिच्दै हुनुहुन्छ, भेना हुनुहुन्छ यहाँ। हामी चाहिँ पछाडि बसिरहेका छौँ।
यसपालि बजारमा आएका
मैले स्वर दिएका गीतहरू हजुरहरूको माझमा सेयर गर्छु। तपाईँहरू गीत सुन्दै यो मनोरम दृश्य, यो हराभरा एकदमै स्पेसल लाग्ने, हेर्दा नेपालको जस्तै भूभाग भएको तर विकासको हिसाबले यो विदेश हो भन्ने परिपक्व भएको देश इजरायलमा म सँगै हजुरहरू पनि सहयात्रा गरिरहनु भएको छ। यसपालि 2079 सालमा मैले गाएका गीतहरूका केही गीतहरू हजुरहरूलाई सुनाउँछु है त, सुन्दै गर्नुहोस्। म हजुरहरूलाई चाहिँ युट्युबबाटै सर्च गरेर सुनाउँछु है, एक एक टुक्का सुनाउँछु ल। यसपालि जापानमा रहनुहुने आदरणीय सर सूर्य खड्का सरको लय, मेरो शब्द अनि मेरो प्यारी बहिनी हुमा विश्वकर्मा र मेरो स्वरमा रहेको एउटा तिज गीत बजारमा आएको थियो, नाच्न हिँडेको बोलको। त्यही गीतको हुमाको आवाज एउटा र मेरो आवाजमा एउटा, एक एक टुक्का सुनाउँछु है त।
हे तिजका फाका घन्के गाउँमा झिलिमिली सहर, यही उमेरमा लाउँदो रहेछ अनेक अनेक रहर। ओए यही उमेरमा लाउँदो रहेछ अनेक अनेक रहर। जे खाए नि पच्ने, जे लाए नि सुहाउने, उमेरै त होला, कसरी नाच्ने हो घुमेरै त होला, घुमेरै त होला। हातमा लाउने मेहेन्दी हिजै गएर किनेको, आज त्यही लाएर नाच्न हिँडेको। हातमा लाउने मेहेन्दी हिजै गएर किनेको, आज त्यही लाएर नाच्न हिँडेको। हातमा लाउने मेहेन्दी हिजै गएर किनेको, आज त्यही लाएर नाच्न हिँडेको। ओइ आज त्यही लाएर नाच्न हिँडेको।
अब मेरो आवाज आयो है।
हे सोच्ने भने यति नै हो, नुन छैन कि चिनी, छोरछोरीलाई मिठो खाना राम्रो लाउन दिने। ओइ छोरछोरीलाई मिठो खाना राम्रो लाउन दिने। सबै सोच्न पर्ने रहर त्यसै मर्ने, उमेरै त होला, कसरी नाच्ने हो घुमेरै त होला, घुमेरै त होला। मैले यसपालि नयाँ साडी किनेको, रहरले यत्तिकै नाच्न हिँडेको। छैन मैले यसपालि नयाँ साडी किनेको, रहरले यत्तिकै नाच्न हिँडेको। छैन मैले यसपालि नयाँ साडी किनेको, रहरले यत्तिकै नाच्न हिँडे। ओइ रहरले यत्तिकै नाच्न हिँडेको।
यो रह्यो हाम्रो हुमाको र मेरो गीत। हेर्नुहोस् त, हामी पुरै जमिन मुनिको बाटोमा हिँडिरहेका छौँ। यतिखेर चाहिँ सूर्य सरको एउटा गीत, हरेक दिन नेपाली परदेशैमा रुन्छ, सम्झेर मेरो देश कहिले यस्तो हुन्छ भन्ने गीतको एकदमै याद आयो। साँच्चै विदेशका विकासहरू हेर्ने हो भने मन नरुने त कुरै छैन मेरा बाबै, के साह्रो विकास भएको हो। पुरै जमिन मुनि पनि झलल बाटोहरू छन्। आमामामामा। यो हुमाको र मेरो गीत सुनिसक्नुभयो हजुरहरूले। अब भने हाम्रो सूर्य सर, सूर्य खड्का एन्ड टिका सानो न्यू तिज सङ रङ्ग मात्रै हो। अब त्यो गीत सुनाउँछु है हजुरहरूलाई।
Showing results for Surya Khadka and.
म हजुरलाई यो रमाइलो दृश्यसँगै यसपालि मैले गाएका गीतहरूका केही टुक्काहरू सुनाउँदैछु। अब भने हजुरहरूले सुनिसक्नुभयो सूर्य खड्का सर र मैले गाएको गीतको एक एक टुक्का। अहिलेलाई भने म हजुरहरूलाई निशान्त विश्वकर्मा मेरो प्यारो भाइ अनि माया बहिनी र मैले गाएको एउटा गीत छ, गैरी गाउँ बोलको गीत। हेर्नु भएको छैन भने पनि युट्युबमा टिका सानो सर्च गरेर हेर्नुहोला। अहिले भने त्यही गीत सुनाउँछु है त। यो चाहिँ एकदमै छिटो छ, रमाइलो छ।
ए गैरी गाउँमा सुने मादल बजेको, गैरी गाउँमा सुने मादल बजेको, हतारी दयाको बरीलाई, हतारी दयाको बरीलाई, अँधेरी रात हतार हतार गर्दा, अँधेरी रात हतार हतार गर्दा, कोट लाएछु बाको बरीलाई, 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 कोट लाएछु बाको बरीलाई।
अब भने म हजुरहरूलाई भारतमा रहनुहुने आदरणीय दाई प्रकाश विशी र मैले गाएको नाचमाया पैतलु सारेर भन्ने गीत छ, एकदमै मिठो। अघि गएको गीत त सुनिहाल्नुभयो, निशान्त र मैले गाएका थियौँ, माया बहिनीले पनि गाउनुभएको थियो। अहिलेलाई भने यो नयाँ गीत।
बाँसुरी मादल खन्किँदाखेरि आउसँगै नाचौँ नबस हेरी। बाँसुरी मादल खन्किँदाखेरि आउसँगै नाचौँ नबस हेरी। पैतलु पैतलु सारेर नाच माया भुमारे पारेर, पैतलु सारेर नाच माया भुमारे पारेर, पैतलु सारेर नाच माया भुमारे पारेर।
गइसक्यो जोबान कहिलेलाई साँच्ने, यसपालि म त झिल्के नाच्ने। गइसक्यो जोबान कहिलेलाई साँच्ने, यसपालि म त झिल्के नाच्ने। पैतालु पैतालु सारेर नाच माया भुमरी पारेर, पैतालु सारेर नाच माया भुमरी पारेर, पैतालु सारेर नाच माया भुमरी पारेर।
हामी आइसक्यौँ होइन त घुम्ने ठाउँमा।
हामी आइसक्यौँ।
अब
हामी यो यसलाई चाहिँ के पो के ठाउँ भन्छ दादा यसलाई?
कोतेल भन्छ जेरुसलेमको।
ए कोतेल नै आयौँ हामी सुरुमै
पर्दैन।
कोतेल आएछौँ नि त।
मलाई रुगा लगाएको अझै सन्चै भएन राम्ररी। अब उताबाट
बनाउने मौका पाइयो।
यस्तो राम्री मान्छेलाई मेरो लाइभ भिडियोमा जोड्न पाएँ, एकदमै खुसी।
राम्री मान्छेले राम्री देख्नु भएको हो के।
साँच्चै हो के दिदी, हजुर त नेपालको हिरोनीहरू जस्तै लागेछ मलाई, कसम हो भने।
Thank you आमा, अलि धेर भयो।
यति राम्रो फेस, मेकअपहरू पनि कस्तो सिम्पल गर्नुभएको, देख्दा पनि यस्तो राम्रो तर नलाए जस्तो के फेरि यस्तो देखिरहेको छु। एकदमै खुसी लाग्यो हजुरसँग भेट भयो।
Thank you,
अनि नेपाल आउँदाखेरि फोन गर्नु होला, भेटौँला है।
मलाई पनि धेरै खुसी लाग्यो। हस् हस्, thank you.
ल thank you दिदी।
यो फाल्नु पर्यो।
डट पनि मसँग छ है साथीहरू, दिदीसँग पनि छ।
नलेख्दा पनि हुन्छ, मनले आफ्नो उयसहरू चाहिँ होइन, जस्तै हामी मन्दिरमा गएर पछाडि।
अब भने हामी जेरुसलमको मुख्य ठाउँमा भित्र जाँदैछौँ। यहाँबाट भित्र जाँदा चेकिङ हुँदो रहेछ। यहाँभित्र चाहिँ मान्छेहरूले आफूले चाहेको कुरा कसैलाई नभनी लेखेर राख्नुपर्छ भन्ने मान्यता रहेछ। हामी पनि जाँदैछौँ है। सबैले विश्वास गरेको ठाउँ, मैले पनि आफूलाई मनमा लागेको कुरा लेखेर राख्छु भनेर जाँदैछु। सायद पुग्छ नै, किनकि विश्वास गर्नुपर्छ।
यहाँ त गाली गर्दैनन् नि, यहाँ त गाली गर्दैनन्।
अघि हामी जब लेखेर राख्ने ठाउँभित्र गएका थियौँ, त्यहाँ चाहिँ मोबाइलबाट फोटो पनि खिच्न नपाइँदो रहेछ, त्यही कारणले सोधेको मैले।
हामी चाहिँ भित्र पसेर पनि प्रे गरेर पनि बाहिर निस्किसक्यौँ। यहाँको ठाउँ।
हेर्नुहोस् न, हाम्रो नेपालको जस्तै फुल। मेरा प्यारा अनि प्रिय आदरणीय दर्शक श्रोताहरूलाई कस्तो लागिरहेको छु? मैले निकै दुःखले यो भिडियो निर्माण गरिरहेको छु, किनकि हजुरहरूको लागि है। दर्शकवृन्द, हामी घुम्दै फिर्दै मुख्य ठाउँमा आइपुगेका छौँ, जहाँ प्रभु येशू जसले प्राण त्याग गर्नुभयो, क्रुसमा ठोकिएर मारिनुभयो भन्ने हामीले धेरै ठाउँमा सुनेका छौँ, त्यही ठाउँमा आएका छौँ। र यहाँ प्रभु येशूका शिष्यहरू, चेलाहरूले आफूलाई त्यहाँ ल्याएर एकदमै धेरै रुने, कराउने, चिच्याउने, प्रार्थना गर्ने गर्नुहुँदो रहेछ। र कतिपयले त सुन चाँदीहरू ल्याएर पनि त्यहाँ राख्नुहुँदो रहेछ। मैले हेरेर हेरेको हेरे भएँ एकछिनसम्म। र कुलेन्द्र विश्वकर्मा दाईले पनि घपक्कै ढोग्नुभयो प्रभु येशूको चिहान, जसलाई यही मुनि गाडिएको छ भन्नुहुँदो रहेछ त्यहाँका सबैजनाले। उहाँले दाईले पनि के के माग्दै हुनुहुन्छ र म पनि त्यहाँ गएर पालो कुरेको छु। अब मेरो पालो आयो, म पनि यहाँ आफूलाई आफ्नो मनमा लागेका कुराहरू माग्दैछु। ईश्वर सबैका एउटै हुन्छन्, उहाँलाई बुझ्ने र पुज्ने तरिका मात्रै फरक हो भन्ने लाग्छ मलाई। त्यसकारणले मैले पनि प्रभुसँग धेरै कुराहरू मागेँ। र यहाँ हेर्नुहोस् न, सुन चाँदी हिराहरू पनि ल्याएर राख्नु हुँदो रहेछ। यो चान्चुने विश्वासले होइन, होइन। यहाँ चाहिँ एकदमै धेरै, ल हजुरहरूले चित्र देख्न सक्नुहुन्छ, यहाँनिर क्रुसमा प्रभु येशूलाई गाडिएको, त्यस पछाडि यतापट्टि चाहिँ उहाँलाई ल्याएर राखिएको ठाउँ हो रे यो चाहिँ। यस्तै भएर यहाँ चाहिँ धेरै मान्छेहरू आएर धेरै कुराहरू चढाउनु हुँदो रहेछ, रुनु हुँदो रहेछ, प्रार्थना गर्नु हुँदो रहेछ धेरै बेरसम्म। मैले चाहिँ धेरै बेरसम्म हेरिरहेँ। साँच्चीकै हामी मानिसहरू एउटा न एउटा आस्थामा बाँचिरहेका छौँ, एउटा न एउटा भरोसामा बाँचिरहेका छौँ जस्तो पनि लाग्यो। एकदमै खुसी लाग्यो। जुन ईश्वरले सृष्टि गर्नुभयो उहाँको चरणमा, उहाँको शरणमा पुग्दाखेरि धेरै खुसी लाग्यो। र यो भिडियो चाहिँ मैले सबैजना मेरा प्रिय आदरणीय दर्शक श्रोताहरू, शुभचिन्तकहरूको लागि निर्माण गरिरहेकी छु। यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले।
ल हेर्नुहोस्, यहाँ पनि कति लाइन छ भित्र, धेरैजना हुनुहुन्छ भित्र। के के रे के के कुराहरू छ, त्यस कारणले हेर्न जानेको एकदमै घुइँचो छ, एकदमै लाइन छ। हामी त यत्रो लाइनमा बसेर भित्र जान सम्भवै छैन, छोटो समय छ।
दर्शकवृन्द, हाम्रो टिम यतिखेर भने इजरायलको सुप्रसिद्ध ठाउँ जहाँ जेसिस हाम्रो येशूलाई चाहिँ काँटी ठोकेको र अन्तिम सद्गत गरेको ठाउँ, जहाँ अन्तिम दाह संस्कार गरेको ठाउँमा आइपुगेका छौँ र यहाँ निकै भिड छ। जसले क्रिस्चियन धर्म मान्नुहुन्छ, जसले बाइबल पढ्नुहुन्छ, उहाँहरूको एकदमै ठुलो भिड छ।
समाधि हामी यहाँ जे होस्, हाम्रो सरहरूसँग यस्तो ठुलो सौभाग्य जुर्यो कि हामी धन्यवाद भन्न चाहन्छौँ। र समाधि स्थल चाहिँ कमसेकम देखाइदिउँ हामी सबैलाई।
नमस्कार यहाँहरू सबैजनालाई। आज चाहिँ म यस्तो पवित्र भूमिमा आइपुगेको छु। संसारमा बस्ने धेरै मान्छेहरूले आफ्नो आफ्नो आस्था विश्वासको आधारमा विभिन्न धर्महरू मान्नुहुन्छ र यो इजरायलमा रहनुहुने धेरैजना मान्छेहरूले चाहिँ प्रभु येशूलाई मान्नुहुन्छ, बाइबल पढ्नुहुन्छ र इजरायलमा रहनेले मात्रै होइन, विश्वका धेरै देशमा बस्ने धेरै नेपालीहरूले पनि यो धर्म एकदमै विशेष आस्था राख्नुहुन्छ। र आज म घुम्दै आउने क्रममा येशू ख्रीष्टको जन्म भएको र मृत्यु भएको एउटा देश भनेर चिनिने हाम्रो इजरायलमा म आइपुगेँ र यहाँ आउँदाखेरि सबैभन्दा ठुलो चर्च, एकदमै ठुलो, एकदमै ठुलो, जहाँ येशू ख्रीष्टलाई मारिएको र उहाँलाई चाहिँ अन्तिम के अरे दाह संस्कार गरिएको ठाउँमा आइपुगेको छु म।
यहाँहरूलाई मैले धेरै कुरा देखाउँदै आइसकेको छु भित्रैबाट। हामी धेरै ठाउँमा घुम्यौँ, धेरै ठाउँमा हिँड्यौँ डुल्यौँ र यतिखेर भने हामी खाजा खानुको लागि एउटा पसलमा, नास्ता पसल भन्दा पनि जुस पसलमा पसेका छौँ। यहाँ कसैले चिसो कसैले तातो खाँदै हुनुहुन्छ र यहाँ चाहिँ एकदमै पुष्पन प्रधान दाई, कुलेन्द्र विश्वकर्मा दाई, राजन राज शिवाकोटी दाईहरूले एकदम रमाइला रमाइला कुराहरू गर्दै हुनुहुन्छ। अब चाहिँ यहाँ सायद एउटा सानसानो कार्यक्रम यहीँ जान पनि सक्छ है। ल
दिदी यता फर्किनु पर्यो अरे कि दिदी?
कुलेन्द्रजी
दिदी लगायत सबै दिदीबहिनीहरू किसिमको आउनु यहाँ चाहिँ एकदम रमाइलो गरिराख्नु भएको छ। हामी चाहिँ एउटा रमाइलो गर्ने मोडमा छौँ होइन अनि हामीले चाहिँ अरू अरू भन्दा पर्कसनमा अहिले विशेष गरी रिदममा पुष्पनजी हुनुहुन्छ, तालीमा प्रकाशजी हुनुहुन्छ होइन।
रमाइलो गर्ने मुडमा छौँ। यो एउटा अब सहयोगीमा हामी सबै छौँ।
त्यसपछि यता क्यामेराम्यानहरू त अब कुरै नगर्नु, अब सहयोगी हातहरू सबैजना हुनुहुन्छ।
कस्तो म्याचअप भने अब यो कस्तो गीतहरूको भने एकदमै पपुलर, उहाँको पपुलर गीत, त्यसपछि हाम्रो कुलेन सरको पपुलर गीत। अब टिका सुरु चाहिँ हामी मुखबाटै गर्नुपर्छ नि त, नाकबाट गर्नु भएन। त्यो भएको कारणले गर्दाखेरि यहाँ हामीसँग यहाँ हुनुहुन्छ हाम्रो अग्रज हुनुहुन्छ राजेन सर। राजन सरको नै गीतबाट सुरु गर्छौँ होइन हामी सबैजना।
अब मेरोमै भनेपछि अब पुष्पनजीको पनि फेभरेट रहेछ यो होइन, चरीले काफल टिप्यो होइन।
एकदमै फेभरेट।
ल चरीले काफल टिपेबाटै जाउँ होइन त। गमलामा लर्किएको फुलले पानी माग्यो, गोडी मेली हुर्काउने रहर मलाई जाग्यो। गमलामा लर्किएको फुलले पानी माग्यो, गोडी मेली हुर्काउने रहर मलाई जाग्यो। शुद्ध पानी खाने हो,
पानी खाने हो, मन जितेरै लाने हो, तिमीसितै मेरो कुरा मिल्छ जस्तो लाग्यो, मलाई माया गर्ने मिल्छ जस्तो लाग्यो, चरीले काफल टिप्यो खानलाई हो कि मायाले रुमाल रुनलाई हो कि रुन, चरीले काफल टिप्यो खानलाई हो कि
ए हे बराई हे बराई सालको पातको टोपरी हुने हे बराई न।
रमाइलो सबै यहाँ एकदमै।
कति रमाइलो भयो।
दर्शकवृन्द, इजरायलमा रहँदाखेरि घुमेको एउटा ठाउँ जेरुसलमको भिडियो सबै मैले हालिसकेँ। कस्तो लाग्छ कमेन्ट गर्नुहोला।